मैले भर्खर भर्खर पूजा सार्की भन्ने फिल्म पनि आइरहेको छ। तपाईँले पूजा सार्की फिल्मलाई अत्याधिक माया गर्नुभएको छ भन्ने मलाई लागेको छ। फिल्म अत्याधिक राम्रो छ, तपाईँले हेर्नुहोला, त्यही हो।
अरे पतलू यार, खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती। अरे यार तुम कुछ सोचो रे पतलू, चाय हो।
बोस बोस, अपनी का कविता कहिए बोस।
कविता के बच्चे, कविता के छोड़ो, अरे चिंगम सर को पकड़ो।
ए नलाउ माया कसैले गैरो, जाँदो रहेछ मुटुमा पहिरो, छोड्यौ चटकै।
अब खासमा कुरा के हो भनेदेखि बाउ, अब साहुराल गएर मिठो मिठो हान पाउँदा साह्रै सजाम्रो रहेछ। हेर नि त्यहाँ घुटुक्क थुङ्गिरहेको। भन्छ बाबु, शेरसिंह बाबाले लक्ष्य कस्तो बुड्का ल्याएको कुरा तिमीलाई राम्रोसँगै थाहा होला, के गर्छ भन्छ। आयो वारे वाट भण्डारे बाबा काला काला हाँस।
यो मेरो साथी, यो मेरो भाइ, यो मेरो ढुकढुकी, यो मेरो परानको टुक्रा, जसै यस्तो कुरा गर्दै नगर है। मैले तँलाई अघिदेखि भनेको भनेको छु, तैँले सुनि नै राखेको छैनस् क्या।
गाई तरुनी देख्दा मनमा तानिन्छ।
मन आफ्नो मन कस्तो लौ आफैले गुन्नु। मन त हुन्छ चञ्चल, मन त हुन्छ चुलबुल, मनलाई फकाउनु पर्छ बालक, फकाए झैँ नत्र गर्छ सल बल। हल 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 मन हल हल हल।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाको कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा एकजना नवप्रतिभा आउनुभएको छ। उहाँले थुप्रै क्यारिकेचरहरू गर्नुहुन्छ भन्दै उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
धन्यवाद।
सुरुमै हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
मेरो नाम चाहिँ अनिस घिमिरे है। म चाहिँ मेरो घर चाहिँ धादिङ ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 7 मा चाहिँ म बसोबास गर्छु।
अहिले काठमाडौँमा चाहिँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
काठमाडौँमा चाहिँ अहिले म काठमाडौँमा चाहिँ अब हाल अब यतै बस्ने हिसाबले अब काठमाडौँमा पाइला टेकियो भनौँ न, पाइलामा बस्ने हिसाबले आयो। अब त्यही हो।
भनिसकेपछि काठमाडौँमा अहिले खासै त्यस्तो केही गर्नुभएको छैन, अब गर्ने सोचमा हुनुहुन्छ होइन? भर्खर भर्खरै आउनुभएको।
अब भर्खर अब आइयो, अब काठमाडौँमा अब केही गर्ने भन्ने सोचमा छौँ। अनि त्यसपछि अब टिमहरूसँग पनि सल्लाह भइरहेछ, त्यही हो।
के छ पछिल्लो समयको प्लानिङ, के गर्ने सोचमा हुनुहुन्छ? थुप्रै क्यारिकेचरहरू गर्नुहुन्छ। हामीलाई केशवजीले भन्नुभएको थियो, चौरासी मिडियाको सञ्चालक, एकदमै राम्रो प्रतिभा हुनुहुन्छ, तपाईँहरूको जनआकाशमा पनि ल्याइदिनु पर्यो है सर, थुप्रै व्यक्तिहरूको क्यारिकेचर गर्नुहुन्छ, एकदमै ट्यालेन्ट व्यक्ति हुनुहुन्छ भन्नुभएको थियो। हाम्रो केशवजीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, यति राम्रो प्रतिभालाई आज हाम्रो कार्यक्रममा ल्याइदिनु भएको छ भन्दै तपाईँको सुरुमा एउटा क्यारिकेचर सुन्छौँ, त्यसपछि विशेष कुराकानीमा जोडिने नै छौँ।
सुरुमा चाहिँ अब मैले कार्टुनबाटै जोड्न चाहेँ। सर्वप्रथम अब कार्टुन अहिले धेरै क्या बच्चाहरूलाई धेरै मनपर्ने भइसकेको छ सबैपट्टि। सानोदेखिबाट अलिक ठुलो खालका बच्चाहरूलाई पनि कार्टुन चाहिँ एकदमै धेरै मनपर्ने। त्यस कारणले मैले मोटु पत्लु कार्टुनलाई जोड्न चाहेँ। यहाँ मोटु पत्लुको टिम आउनुभयो भने के भन्नु होला है त? मोटु आउनुभयो, मोटुले भन्नुहुन्छ है त।
अरे पत्लु यार, खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती। अरे यार तुम कुछ सोचो रे पत्लु, चाय हो।
अनि पत्लु आउँछ उताबाट।
अरे यार मोटू, सोचना क्या है, गर्मा गर्म समोसे खाओ। अरे शुरू हो जाओ रे मोटू।
ओ यारो कसम मरे जोकीहरू मेरे बडे पुरा यारो, ओ यारो घसीटे यारो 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 यारो।
उड़ी बाबा, उड़ी बाबा, डॉक्टर झटका, हमारे 20 साल का तजुर्बा में ऐसा कभी नहीं हुआ था। उड़ी बाबा।
अनि उताबाट जोनको चम्चा आउँछ। बोस बोस, अपनी का कविता कहिए बोस।
कविता के बच्चे, कविता के छोड़ो, अरे चिंगम सर को पकड़ो।
उताबाट चिङ्गम सर आउनुहुन्छ फेरि।
अयो मैं ये नहीं छोड़ूंगा, thank you very much. ए पतलू, ए नहीं छोड़ूंगा, ए जूनियर नहीं छोड़ूंगा, thank you very much, much much, thank you very much.
Thank you so much.
ओहो, कति राम्रोसँग प्रस्तुत गर्नुभयो। कसरी सिक्नुभएको सर? यसको पनि टाइम चाहिएला नि त, यसको पनि आफ्नो लगाव चाहिएला, प्र्याक्टिस चाहिएला, कसरी सिक्नुहुन्छ यति राम्रो क्यारिकेचर?
यो चाहिँ यो टाइम भन्दा पनि मैले अब तपाईँले भने चाहिँ टाइम पनि चाहिन्छ है, प्र्याक्टिस गर्नुपऱ्यो, प्र्याक्टिसले पनि आउने हो एक त। अनि मैले चाहिँ धेरै अरूले जस्तो धेरै प्र्याक्टिस चाहिँ गर्दिनँ है। यो चाहिँ मैले आफै हुन्छ नि सुनेको भरमा गर्ने हो धेरै जसो क्यारिकेचरहरू। मैले त्यो अरूले चाहिँ त्यो क्यारिकेचरलाई घोकेर अनि त्यसरी गर्दिनँ क्या। चाहिन्छ केही हदसम्म प्र्याक्टिस चाहिन्छ भन्नुहुन्छ होइन, हल्का फुल्का, तर 100मा मैले 99% अरूले घोक्छन् होइन, तर मैले चाहिँ प्र्याक्टिस गरेको खासै अरूले घरमा पनि थाहा पाउनुहुन्न र मैले प्र्याक्टिस पनि खासै गर्दै गर्दिनँ। यो गड ट्यालेन्टै हो जस्तो पनि लाग्छ।
कसरी आउँछ सर होइन, एउटाको मात्र होइन, तपाईँले थुप्रै व्यक्तिहरूको क्यारिकेचर गर्नुहुन्छ, कसरी प्र्याक्टिसै नगरिकन कसरी आउँछ? सुनेकै भरमा नि सम्भव छ त यो?
यो सुनेकै भरमा पनि सम्भव भन्नाले सम्भव यदि भइरहेको भए यो 3 करोड नेपालीमा सबैले क्यारिकेचर गर्नुहुन्थ्यो होला होइन। केही हदसम्म क्यारिकेचर गर्नुहुन्छ नेपालमा, नगर्ने होइन। क्यारिकेचर गर्ने अग्रजदेखि ठुला ठुला अब अग्रजहरू उहाँहरूको सिको गर्दै म यहाँसम्म आएको हो होइन। अनि क्यारिकेचर गर्ने समग्रमा धेरै हुनुहुन्छ, तर यसको लागि प्र्याक्टिस पनि चाहिन्छ होइन। तर प्र्याक्टिस भन्दा पनि पहिला एउटा चाहिँ गड ट्यालेन्ट नै हो जस्तो मलाई लाग्छ।
क्यारिकेचर अनि अरू के गर्नुहुन्छ?
क्यारिकेचर सँगसँगै अरू गीतहरू पनि म आफै बनाउँछु पनि होइन, अनि बनाउँछु पनि गाउँछु पनि, जे होस्। तर मैले गीतहरू चाहिँ बजारमा ल्याइसकेको छैन होइन। अब पछि पछि हजुर कम्पोज पनि गर्छु, अलि फरक किसिमको हुन्छ मेरो सङहरू।
भनिसकेपछि गीत लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ होइन?
अहिले चाहिँ मैले अरू अरूको अग्रज दाईहरूको गीत गाइरहेको हुन्छु आफै बस्दा बस्दै, त्यही नै हो।
एकदमै ट्यालेन्ट व्यक्ति हुनुहुन्छ सर, आज हाम्रो कार्यक्रममा आउनुभएको छ। गीत पनि गाउँछु भनिहाल्नु भयो, तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि अन्य क्यारिकेचरहरू सुन्ने नै छौँ।
मैले आदरणीय दाई प्रकाश सपुत दाईलाई सम्झिँदै अहिले हाल मात्रै दाईले ल्याउनु भएको गीत मुटु कटक्कै भन्ने गीत मैले सुनाउन चाहेँ। त्यसको क्लिप मैले सुनाउन चाहेँ, थोरै सुनेर प्रतिक्रिया दिनुहोला है त। संसारै चलाउने माया, संसारै जलाउने माया, संसारै हँसाउने माया, संसारै रुवाउने माया, यो माया रुखमा पातोमा हाँगामा जरामा फुलमा मौरीमा माछामा चरामा कहाँ छैन र माया, को छ र माया नलाएको चोखो, को छ र मायाले नरोको। डाँडै चढे पनि गरे झरे पनि गीतै सुने पनि आउने झल्को ढोकै थुने पनि, ए नलाउ माया कसैले गहिरो जाँदो रहेछ मुटुमा पहिरो, छोड्यौ चटक्कै ए छोड्यौ चटक्कै, छोड्यौ चटक्कै ए छोड्यौ चटक्कै, छोड्यौ चटक्कै, तिम्रै झल्कोले मुटु कटक्कै, ए तिम्रै झल्कोले मुटु कटक्कै। रामलाई हेर, सीतालाई हेर, कृष्णलाई हेर, राधालाई हेर, यी हेर मुनालाई हेर, मदनलाई हेर, लैलालाई हेर, मजनुलाई हेर, हे रामलाई हेर, सीतालाई हेर, कृष्णलाई हेर, राधालाई हेर, हेर मुनालाई हेर, मदनलाई हेर, लैलालाई हेर, मजनुलाई हेर, हे कसको माया सफल छ, को छ र माया नलाएको चोखो, को छ र मायाले नरोको। आकाश गए पनि पाताल गए पनि जति सहे पनि पर्छ पिर देउतै भए पनि, ए बरवैली यो पिपलको छायामा दैव पनि हार खान्छन् मायामा, छोड्यौ चटक्कै ए छोड्यौ चटक्कै, छोड्यौ चटक्कै ए छोड्यौ चटक्कै, छोड्यौ चटक्कै, तिम्रै झल्कोले मुटु कटक्कै। अर्को लास्ट क्लिप।
मुटु उनैको कलेजो उनैको हेर यो छाती खोक्रो खोक्रो, गुदी उनैको रसरङ उनैको हेर त यो मन बोक्रो बोक्रो। हे मुटु उनैको कलेजो उनैको हेर यो छाती खोक्रो खोक्रो, गुदी उनैको रसरङ उनैको हेर त यो मन बोक्रो बोक्रो। हे रित्तिए भत्किए सकिए को छ र माया नलाएको चोखो, को छ र मायाले नरोको। ड्राइभर होस् या यात्री, डाक्टर होस् या रोगी, राजा होस् या जोगी, सबैतिर छन् मायाको भोगी। ए नलाउ माया कसैले गहिरो, जाँदो रहेछ मुटुमा पहिरो, छोड्यौ चटक्कै। Thank you so much.
आहा, एकदमै मिठो स्वर रहेछ, क्यारिकेचर पनि खतरा नै गर्नुहुँदो रहेछ। तपाईँले रुचि चाहिँ केमा सर? क्यारिकेचर पनि गर्नुहुन्छ, उता गीत पनि कम्पोज गर्नुहुन्छ होइन, आवाज पनि उत्तिकै मिठो रहेछ।
म चाहिँ खासमा भन्ने नै हो भने अब मैले आफूलाई केहीमा पनि म पर्फेक्ट छु जस्तो मलाई लाग्दैन होइन। सबै दर्शकहरूको हातमा मैले गरेको काम चाहिँ उहाँहरूले कुन मन पराइदिनुहुन्छ भन्ने कुरामा भर पर्छ। गर्न त मैले सबै कामहरूमा हात लगाउँछु भनौँ न।
सोच हुन्छ नि त एउटा कलाकारिता क्षेत्रमा अगाडि बढ्ने कि होइन, गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्ने।
हजुर
अब मान्छेले त अब सोच्न त धेरै थरीको सोच्छन्, मान्छेको जीवनमा त अनेक थरीका सोचहरू आउँछन्, तैपनि हुन्छ क्या जीवनमा यो गर्छु होइन, यो बाटो चाहिँ हिँड्छु भन्ने टाइपको।
हजुर। मेरो जीवनमा चाहिँ अब खासमा सोचाइ भनेको चाहिँ अब एउटा सङ्गीत क्षेत्रमा चाहिँ अब हुन्छ नि, मैले मेरो स्वर म एकदम राम्रो छ भन्दिनँ, जे होस् मैले गरेको गीत कम्पोजहरू चाहिँ उहाँहरूले मन पराइदिनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ क्या। किन भन्दाखेरि होइन अब मैले चाहिँ अब फरक फरक किसिमको गीतहरू चाहिँ ल्याउन सक्छु बजारमा भन्ने ममा एउटा कन्फिडेन्स छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि कतिपय कलाकारहरू सबैको स्वर राम्रो छ होइन, उहाँहरूको गीत चाहिँ उहाँहरूले ल्याउनु भएको सङ्गीत गीतहरू चाहिँ एकदम धेरै चलेको छ क्या, त्यो पनि मैले पाएको छु। अनि त्यो भएको कारणले गर्दाखेरि आफ्नो लेखाइमा भर पर्छ अनि आफ्नो सोचाइमा भर पर्छ भन्ने चाहिँ हो।
भनिसकेपछि समग्रमा बुझौँ कलाकारिता क्षेत्र र गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्न चाहने व्यक्ति हुनुहुन्छ होइन।
हजुर हजुर।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, थुप्रै व्यक्तिको क्यारिकेचर गर्नुहुन्छ। अब कसको क्यारिकेचर गर्नुहुन्छ सर?
त्यसै गरी अहिले मैले हाल हाम्रो नेपालको सुपरस्टार पल शाह उहाँलाई जोड्न चाहेँ। क्यारिकेचर मात्रै हो समग्रमा, अन्यथा नलेखिदिनु होला। सबलाई मैले thank you भन्न चाहन्छु। मैले भर्खर भर्खर पूजा सार्की भन्ने फिल्म पनि आइरहेको छ। तपाईँले पूजा सार्की फिल्मलाई अत्यधिक माया गर्नुभएको छ भन्ने मलाई लागेको छ। फिल्म अत्यधिक राम्रो छ, तपाईँले हेर्नुहोला। त्यही हो, व्यापार पनि राम्रै भइरहेछ, सबै दर्शकहरूको हातमा छ भन्ने मलाई लाग्छ। त्यही नै हो।
आजभोलि केमा बिजी हुनुहुन्छ पलजी?
आजभोलि सुटिङ अनि यताउति हिँड्नु पऱ्यो। अस्ति भर्खर जापान पनि पुगेर आएँ, त्यही नै हो।
अहिले भर्खर नै रिलिज भएको तपाईँको फिल्म पूजा सार्कीले चाहिँ कस्तो मार्केट लियो?
पूजा सार्कीले चाहिँ फिल्म एकदम सुपर डुपर हिट बनाइदिनु भएको छ। दर्शक महानुभावहरूलाई सबैलाई मेरो नमस्कार भन्न चाहेँ मैले यहाँबाट। Thank you सबैलाई, I love you. त्यही हो।
अहिले म्युजिक भिडियोमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ, के छ पछिल्लो समयको अवस्था?
अब म्युजिक भिडियो आउँदैछ मेरो, पुरानो पुरानो पनि आउँदैछ, पुराना पहिला खिचेका। त्यही नै हो। अब सबै के आउँदैछन् कि केही सुट हुँदैछ, केही रिलिज भइसकेको छ बजारमा, त्यो तपाईँहरूले दर्शकहरूले हेरिदिनु होला भन्न चाहेँ मैले है सेटबाट। त्यही नै हो।
आहा, एकदमै राम्रो क्यारिकेचर गर्नुभयो, ठ्याक्कै आवाज पनि त्यस्तै खालको निकाल्नु हुँदो रहेछ। कसरी आयो सर पल शाहको चाहिँ बिग फ्यान भएर चाहिँ तपाईँले क्यारिकेचर गर्नुभएको कि के हो?
म पल शाहको चाहिँ पहिल्यैदेखिबाट बिग फ्यानै हो। उहाँको चाहिँ म पुरा एकदम धेरै ठुलो सपोर्टर, एकदम उहाँको एकदम बिग फ्यान नै हो। त्यो भएको कारणले गर्दाखेरि नि कसैले पल शाहको क्यारिकेचर गर्नुभएको छैन नेपालमा होइन, त्यो भएको कारणले एकचोटि गरौँ न त भन्ने हिसाबले मैले ट्राई मात्रै गरेको, मैले फेरि आफूलाई सर्वोत्कृष्ट ठानेको छैन।
ठ्याक्कै अब हामीले हेर्दा होइन, मूल्याङ्कन त हामीले गर्ने हो, यसो हेर्दाखेरि ठ्याक्कै पल शाहकै जस्तो ठ्याक्कै आयो कि ठ्याक्कै खालको त्यो खालको टोन निकाल्नु हुँदो रहेछ।
हजुर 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 हजुर।
अब कसको सुनाउनुहुन्छ? थुप्रै व्यक्तिको क्यारिकेचर गर्नुहुन्छ, एउटा ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ।
अब त्यसै गरी मैले आदरणीय दाई हाँस्य कलाकार केदार घिमिरे दाईलाई जोड्न चाहेँ।
उहाँलाई यहाँबाट मनैदेखि सम्झिँदै उहाँ एकचोटि आउनुभयो भने के भन्नुहुन्छ होला है त, यहाँ आउनुभयो भने?
अब खासमा कुरा के हो भनेदेखि बाउ, अब साहुराले गएर मिठो मिठो खान पाउँदा साह्रै सहज रहेछ। हेर नि त्यहाँ घुटुक्क थुक्ने लेको। अहिले लातै लिएर बारीको पातमा पुऱ्याइदिन्छु अनि थाहा हुन्छ। हल्का रमाइलो त्यसका बाजे, हल्का रमाइलो त्यसका बाजेले घाँटी दुखिरहेछ त्यसका बाजे।
ओहो, एकदमै ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ सर होइन। क्यारिकेचर पनि उत्तिकै राम्रो गर्ने होइन, आफै गीत पनि कम्पोज गर्नुहुँदो रहेछ। त्यसको अलावा अहिले स्क्रिप्ट राइटिङ पनि गर्नुहुन्छ, लगभग लगभग सबै कुराहरू गर्नुहुन्छ होइन।
स्क्रिप्ट राइटिङ पनि गर्छु।
कुनै अभिनय सभिनय चाहिँ गर्नुभएको छ कि छैन? हुन्छ नि एउटा सिरियलमा जाने, म्युजिक भिडियो खेल्ने
त्यो अवसर त मैले खासै राम्रोसँग पाएको छैन होइन, जे होस् कुरा चाहिँ हुँदैछ,
भनिसकेपछि कुरा हुँदैछ। अहिले
अब नाम नतोकौँ, ठुला ठुला दाईहरूसँग कुरा हुँदैछ।
क्यामेरा फेस अहिलेसम्म भएको छैन र अब तत्कालै ब्याक टु ब्याक जस्तै गीत।
त्यो आइसकेपछि, काम आइसकेपछि मात्रै म पब्लिक अझै राम्रोसँग गर्न चाहन्छु। अघि मैले हजुरलाई सेटभन्दा बाहिर पनि भनिसकेको छु हल्का केही कुराहरू। उहाँसँग केही दाईहरूसँग सङ्ग गर्ने कुरा पनि छ होइन, त्यो पुरा भइसकेपछि एकैचोटि आउँछु।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, थुप्रै क्यारिकेचरहरू पनि गर्नुहुँदो रहेछ। जहाँ यो गीत सङ्गीत क्षेत्र र कलाकारिता क्षेत्रमा लाग्न घर परिवारको साथ सपोर्ट बिना केही गर्न सकिँदैन होइन, कस्तो खालको साथ सपोर्ट पाउनुभएको छ?
मैले चाहिँ अब घर परिवारको सपोर्ट चाहिँ अब पहिल्यैदेखिबाट पाएनै छु क्या। अब मैले गरेको कामहरूलाई अब मलाई सपोर्टै गर्नुहुन्छ, जस्तो कि अब मैले प्लेटफर्महरू पनि कार्यक्रमको प्लेटफर्महरू पनि पाएँ, मैले थुप्रै प्रोग्रामहरूमा पनि गएँ। उहाँहरूको सपोर्ट भएकै कारणले गर्दाखेरि म उहाँ त्यहाँसम्म पुग्न सकेँ हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ सपोर्ट छ, समग्रमा एकदम धेरै सपोर्ट छ।
मैले अघि नै सोध्नुपर्ने तपाईँको पढाइको लेभल चाहिँ कहाँ पुग्यो होइन?
मेरो
स्कुल कलेजतिर पढ्दाखेरि यस्तो क्यारिकेचरहरू गीतहरू पनि गाउनुहुन्थ्यो होला होइन? तपाईँको आवाज सुनेर, तपाईँको क्यारिकेचर सुनेर साथीभाइले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो?
साथीभाइले चाहिँ अब तैले अब गर्न चाहिँ गर्छस् एक दिन होइन, त केही बन्छस् भन्नुहुन्थ्यो क्या होइन, केही बन्न चाहिँ बन्छस्, त केही न केही चाहिँ बन्छस् भन्नुहुन्थ्यो क्या उहाँहरूले। यस्तो हुन्छ नि, अब मैले सबैपट्टि गरेको लगाव देखेर अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले बन्न चाहिँ बन्छस्, केही बन्छस् भन्ने भन्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो।
भनिसकेपछि केही गर्ने क्षमता छ भनेर हौसला दिनुहुन्थ्यो होइन?
हजुर, हो।
धेरै हामी कुराकानीलाई जोड्दैनौँ, फेरि पनि तपाईँको आवाजबाट एउटा क्यारिकेचर सुन्छौँ।
त्यसै गरी मैले आदरणीय दाई, मैले आदरणीय दाई उसलाई सुनिल थापा र धुर्मुसलाई ल्याउन चाहेँ। धुर्मुस र सुनिल थापा मामा भान्जा आउनुभयो भने के भन्नु होला है त? सुनिल थापाले भन्नुहुन्छ,
भन्छ बाबु, यो शेरसिंह मामाले लक्ष्य कस्तो बुर्का ल्याएको कुरा तिमीलाई राम्रोसँगै थाहा होला, के कसो भन्छ? आयो वारे वात बोन्डारे बाबा काला काला हाँस।
यति छोटो नै गरौँ।
आहा, एकदमै ठ्याक्कै निकाल्नु हुँदो रहेछ सर, एकदमै ट्यालेन्ट व्यक्ति हुनुहुन्छ होइन। तपाईँको थोरै बाल्यकाल र पृष्ठभूमितर्फ जान चाहे, तपाईँको बाल्यकाल कसरी बित्यो, यो गीत सङ्गीत क्षेत्र र कलाकारिता क्षेत्रमा रुचि कसरी जाग्यो?
बाल्यकालकै कुरा गर्ने हो भन्दाखेरि बाल्यकाल चाहिँ मेरो सामान्य हिसाबले सुख पनि भएन दुःख पनि भएन भन्ने हिसाबले बित्यो सामान्य। अनि अब यो गीत सङ्गीतमा रुचि अनि यो अब कलाकारितामा रुचि चाहिँ अब मेरो म बच्चैदेखिबाट अरू अन्य अन्य त्यो स्कुलहरूतिर होइन, अब त्यो कार्यक्रमहरू हुँदाखेरि पनि म आफूले आफ्नो क्षमता प्रस्तुत गर्थेँ। त्यही पनि हो मेरो धरातल सानोबाट अहिलेसम्म धरातल सिक्ने क्षमता चाहिँ त्यहाँबाट नै मैले पाएको जस्तो लाग्छ मलाई।
जहाँ गाउँको पढाइ सकेर चाहिँ अब गीत सङ्गीत क्षेत्र र कलाकारिता क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ, मेरो कला गला चाहिँ दर्शकलाई देखाउनुपर्छ भनेर काठमाडौँ आउनुभयो। काठमाडौँ आउँदाखेरि चाहिँ कस्तो खालको सोच बनाउनु भएको थियो होइन? अग्रज कलाकारलाई भेट्छु होइन, हुन्छ नि त, एउटा गायकलाई भेट्छु अनि उहाँहरूबाट सल्लाह सुझाव लिन्छु भन्ने कस्तो खालको सोच बोक्नु भएको थियो? त्यो सोच अथवा सपना पुरा भयो कि भएन?
त्यो सोच भन्दा पनि मैले चाहिँ अब
हुन्छ, हाम्रो कार्यक्रममा आएर थुप्रैजनाले चाहिँ गाउँबाट आउँदाखेरि मैले थुप्रै सपनाहरू बोकेको थिएँ, काठमाडौँ आइसकेपछि पुरा भएन, सोचे जस्तो रहेनछ गीत सङ्गीत क्षेत्र, कलाकारिता क्षेत्र भन्नुहुन्छ, तपाईँको चाहिँ के भयो?
त्यो भन्दा पनि उहाँहरूले भनेअनुसार त्यो चाहिँ उहाँहरूको क्षमतामा भर पर्ने कुरा हो होइन। अनि जे होस् ममा चाहिँ यति कन्फिडेन्स छ कि मैले केही कुराहरू गर्न सक्छु भन्ने चाहिँ मलाई आफूभित्र छ क्या। हो, त्यही नै हो क्या मेरो कन्फिडेन्स भनेको। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो त्यो सक्दिनँ गर्दिनँ भन्ने चाहिँ मेरो मनमा छैन। किनकि मैले अब हुन्छ नि अग्रज तपाईँले भन्नुभयो, अग्रज दाई कलाकारहरूसँग भेट्नुभयो भएन, यताउति भलाकुसारी गर्नुभयो भएन भनेर भर्खर प्रश्न गर्नुभएको थियो। मैले भेट्न चाहिँ अग्रज दाईहरूसँग मैले सबैसँग केही केही दाईहरूसँग भेटी पनि सकेको छु अनि उहाँहरूसँग काम गर्न पनि मैले अवसर पाइ नै राखेको छु। अब केही समयमा त्यो काम पनि हुन्छ। अब समग्रमा अब मेरो अब नजिकको दाई दुर्गेश थापा पनि हुनुहुन्छ।
भनिसकेपछि अब तपाईँका कलाहरू दर्शकले हेर्न पाउँछन् होइन चाँडै नै?
पाउँछन्, केही समय चाहिँ कुर्नु पऱ्यो अब, किनकि हामी अब मिडल क्लास फ्यामिली, हामीसँग त्यति धेरै पैसा हामीसँग छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले आफैले सङ्घर्ष गर्ने हो अनि आफैले आफै अघि बढ्ने हो जस्तो लाग्छ।
एकदमै मिठो स्वरको पनि धनी हुनुहुन्छ, थुप्रै क्यारिकेचरहरू गर्नुहुन्छ। अब के सुनाउने त सर हामीलाई?
अब मैले चाहिँ फेरि क्यारिकेचर नै सुनाउन चाहेँ। मैले क्यारिकेचर सुनाउन चाहेँ आदरणीय तिनवटा दाई अग्रज कलाकारहरू, हास्य कलाकारहरू, सकिएको नि को चाहिँ कलाकारहरू हुनुहुन्छ, हरिश निरौला, बलराम कटुवाल, अनि त्यहाँबाट त्यसपछि अर्जुन घिमिरे, अनि त्यहाँबाट त्यसपछि हाम्रो के छुट्यो उहाँ दाईहरूको म चाहिँ मैले क्यारिकेचर जोड्न चाहेँ जिग्री। उहाँहरू चारजना चाहिँ यहाँ एकै ठाउँमा आउनुभयो भने उहाँहरूले के भन्नुहुन्छ होला है त। सुरुमा यहाँ पाँडे आउनुभयो।
मेरी आमै नि त होइन ए के छ ए जनाकाश। जनाकाश भन्ने बित्तिकै मलाई आकाशमा गए बराबरकै लाग्छ क्या बने बित्ति।
अप्पै मेरो भाइ त नबोल, बरु म तँलाई बनारसको पान खुवाउँछु है, सकिएको नि। अनि फेरि उताबाट बलराम कटुवाल आउनुहुन्छ।
ए आमा हो, सही कुरो साङ्लो बरो, सही कुरो छ नि बरो, तपाईँको कपाल चाहिँ हो क्या बरो कुरो।
अनि फेरि उताबाट कक्रोच आउनुहुन्छ, अहिले हालसालै छ्यास्स भन्ने एकदम भाइरल भइरहेछ। यो मेरो साथी, यो मेरो भाइ, यो मेरो ढुकढुकी, यो मेरो परानको टुक्रा, छ्यास्स यस्तो कुरा गर्दै नगर है, मैले तँलाई अघिदेखिबाट भनेको भनेको छु, तैँले सुनि नै राखेको छैनस् क्या। यो मेरा भाइ, यो मेरा ढुकढुकी, यो मेरा खुपीका बाउका नाति, छ्यास्स यस्तो कुरा गर्दै नगर है।
पाँडेजी, अब भतिजको लागि एउटा केटी खोजिदिनु पर्यो।
मेरी आमै नि त नागालाई केटीहरूले परैबाट देख्ने बित्तिकै रिझै कानिदिन्छन्, के का केटी खोज्नु पर्यो है नागा।
अब के गर्नु पर्यो त केटीले मन पराउनको लागि? कुनै फेसवास गर्नु पर्यो कि?
केटीले मन पराउनलाई केही गर्नै पर्दैन, केटीको पछाडि हिँड, तँलाई यसै माया गरिहाल्छन्। एकचोटि हिँडेर ट्राई गर त, 4 नम्बरे छाप त तेरो गालामै बस्छ नागा।
आहा सर, एकदमै ट्यालेन्ट व्यक्ति हुनुहुन्छ, थुप्रैजनाको क्यारिकेचर गर्नुहुन्छ, त्यति मात्र नभएर गीत पनि लेख्नुहुन्छ होइन, आवाज पनि उत्तिकै राम्रो रहेछ। यी कुरालाई यहीँ अन्त्य गर्दै फेरि पनि तपाईँको आवाजबाट एउटा क्यारिकेचर सुन्छौँ। लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ।
अन्तिम चरणमा छौँ। अब त्यस कारणले गर्दाखेरि अब मैले समग्रमा आदरणीय दाई सीताराम कटेल दाईको क्यारेक्टर खड्काजीलाई मैले यहाँ ल्याएर म एउटा प्रकाश सपुतको दाईको एउटा अर्को एउटा गीत गाएर हामी सेटबाट।
खड्काजी,
म त फेरि हरिपाइदिन्छु फेरि, म त फेरि हरिपाइदिन्छु, गाई त तारिन्छ, तरुनी देख्दा मन तारिन्छ, तुई तुई म त फेरि हरिपाइदिन्छु।
Thank you.
आहा, एकदमै मिठो क्यारिकेचर गर्नुभयो, थुप्रै व्यक्तिको क्यारिकेचर गर्नुभयो। योभन्दा अझै अरूको पनि गर्न सक्नुहुन्छ कि के छ?
गर्न त धेरैको गरिन्छ, अब समयअनुसारलाई पनि हेर्नु पर्यो।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। आज हामीले विशेष कुराकानीलाई जोडेनौँ। लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँको आवाजबाट एउटा गीत सुन्छौँ।
प्रकाश सपुत दाईको गीतलाई जोड्दै हामी अन्तिम चरणमा छौँ। प्रकाश सपुत दाईको गीतलाई मैले फेरि पनि जोड्न चाहेँ। अर्को गीत प्रकाश सपुत दाईको गीत तमै महाराज भन्ने, उहाँको अब चाहिँ उहाँको गीत चाहिँ बजारमा आउने बित्तिकै आज हालेको छ भने भोलि चाहिँ मिलियन हो क्या। त्यस कारणले गर्दा उहाँको गीतलाई मैले जोड्दै यहाँबाट हामी बिदा हुँदैछौँ है। मनकै कुरा गर्छु मनैबाट सुन्नु, मन आफ्नो मन कस्तो लौ आफैले गुन्नु। मन त हुन्छ चञ्चल, मन त हुन्छ चुलबुल, मनलाई फकाउनु पर्छ बालक, फकाए जे नत्र गर्छ सल बल। हल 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 मन हल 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 मन हल हल हल। Thank you so much.
आहा, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। थुप्रै व्यक्तिको क्यारिकेचर पनि गरिसक्नु भएको छ। भोलिको दिनमा गीत सङ्गीत क्षेत्र र कलाकारिता क्षेत्रमा कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
अब त्यो चाहिँ अब भोलिको दिनमा कसरी अघि बढिन्छ भन्दाखेरि आफूले प्रयास गर्दै जाने हो। भगवान्ले भन्नुहुन्छ अरे तँ आँट म पुर्याउँछु भनेर, हो त्यसरी नै अघि बढ्ने अनि सोचिरहेको छु मैले चाहिँ। मैले आँट्नु पऱ्यो, भगवान्ले पुऱ्याउनुहुन्छ।
भनिसकेपछि अब तत्कालै तपाईँका गीतहरू पनि आउँछन् र कुनै सिरियलहरूमा पनि प्रवेश गर्नुहुन्छ होइन?
सिरियलहरूमा प्रवेश कुरा हुँदैछ, अनि त्यसपछि अब अवसरहरू हुँदैछ, केही समयमा आउँछ, त्यो आइसकेपछि फेस हुन्छ।
विशेष धन्यवाद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। तपाईँको कला गलाको सधैँभरि उच्च मूल्याङ्कन गर्छौँ भन्दै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताको लागि?
कार्यक्रमको अन्तमा चाहिँ मैले आम दर्शकलाई फेरि पनि के भन्न चाहेँ भन्दाखेरि मैले गरेको सबै कामहरूलाई हजुरहरूले भोलि पर्सि पनि मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि त्यसपछि मैले जस्तो गरेको छु त्यस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने पनि आशा राखेको छु। मैले राम्रो गरेको छु भने राम्रै भनिदिनुहोस् होइन, नराम्रो गरेको छ भने नराम्रै भनिदिनुहोस्, किनकि तपाईँहरूको आशीर्वाद मेरो लागि चाहिँ, तपाईँहरूको माया चाहिँ मेरो लागि आशीर्वाद हुन्छ, तपाईँहरूको गाली चाहिँ मेरो लागि एउटा वरदान हुन्छ। त्यसबाट मैले केही सिक्ने अवसर पाउँछु। त्यति नै भन्न चाहेँ।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।